आपसमा मात्रै होइन,
पवित्र स्थानमा, दिव्य स्थानमा र अपार शक्ति भएको ठाउँमा आइपुग्नु भएको छ। हजुरहरूले सोचे भन्दा बढी फाइदा यहाँबाट प्राप्त गर्नुहुनेछ।
एउटै देशका वासी हामी, लेख बेसी।
शनिबार यो गयो, अहिले यो शनिबार मेरो 312 भएको चाहिँ अब यो सुगर 180मा झरेको रहेछ, 180मा झरेको रहेछ। यसपछि चाहिँ अब म चाहिँ मेरो चाहिँ सुगर पक्कै पनि यो यहाँको चाहिँ क्रियाबाट मेरो सुगर चाहिँ समाप्त हुन्छ भन्ने चाहिँ नि म चाहिँ नि यति खुसी भएको छु, यति खुसी भएको छु। म गुरुको चाहिँ नि अब पाउमा यसरी परेर म गुरुसँग चाहिँ नि मैले पक्कै पनि गुरुको चाहिँ नि अब कसरी हुन्छ, गुरुको शक्ति चाहिँ अब मलाई पनि चाहिँ नि अब प्रदान गर्नुहुन्छ कि भन्ने आशाले म गुरुको भाव गर्छु। यस्तो ठाउँ रहेछ, यस्तो रहेछ, यो चाहिँ नि स्वास्थ्य शिविर, पक्का स्वास्थ्य शिविर यो चाहिँ मैले देखेँ। किनभने म चाहिँ नि पक्कै इन्सुरेन्स हाल्न पर्ने, इन्सुरेन्सले प्रयोग गर्नुपर्ने स्थिति हुन्छ कि भन्ने चाहिँ नि अब किडनी हान्छ कि भन्ने डरले चाहिँ इन्सुरेन्स नै लगाउनु पर्छ कि भन्ने त्यस्तो डरको चाहिँ नि त्यस्तो डर भइसकेको चाहिँ नि व्यक्ति म यहाँ आएर यो 312, 400 एकपटक 447 पुगेको थियो। यसलाई फेरि चाहिँ अर्को दबाई चेन्ज गरे गर्न त म औषधि त खाँदैछु। अनि यसपछि त चाहिँ 300बाट त घटाउनै सकेन, 300बाट घटाउनै सकेन। अनि भौतारिँदै हिँडेको थिएँ। यहाँ चाहिँ नि अब आउँदाखेरि स्वास्थ्य शिविर भनेर लेखेको, अब यो चाहिँ नि धाङमा। अनि यहाँ हेर्दाखेरि त लु यहाँ त एक नम्बरमा त सुगरकै लेखेको छ। ल चाहिँ बुढीमाउ त्यहाँ जानु पर्ने, तिमीलाई पनि ठिक हुन्छ, मलाई पनि ठिक हुन्छ भनेर बुढीमाउलाई ताने ल्याएको। बुढीमाउको पनि अहिले चाहिँ नि 75 किलो थियो, 75 किलोबाट चाहिँ नि अनि यहाँको क्रियाबाट अहिले 67 किलो छ, 67 किलोमा झरेको छ। अनि त्यो चाहिँ नि अलिक त चक्कर मात्रै कम बाँकी छ बुढीमाउको, मेरो त लगभग मेरो चक्कर पनि हराइसक्यो। अब चाहिँ नि सुगर चाहिँ नि अब जहाँसम्म लाग्छ कन्ट्रोल भइसकेको जस्तो मलाई लागेको छ। यो यस्तो ठाउँ रहेछ।
रमा तिवारी। म चाहिँ शरीरको खुट्टाको त्यो नसा फुल्ने, मूल रूपमा म घरको समस्या लिएर आएको थिएँ। अरू शरीरको चाहिँ मलाई एकदम यहाँ आउँदाखेरि धेरै ज्ञान पनि भयो होइन, अनि कस्तो कस्तो अनुभवहरू पनि भयो होइन। शरीरको कहिले के धेरै चाहिँ मलाई घरमा पनि यहाँ पनि त्यो शरीर माथिबाट त्यो एकदम केले त्यो शरीरमा भएको त्यो चाहिँ हरदम हुन थालिरहेको, जतिखेर पनि त्यो फिलिङ भइराख्ने, घरमा पनि हुने। अनि खुट्टाको यो नसा फुलेको पनि अलिकति त्यो एकदम हल्का राम्रो, शरीर पनि एकदम हलुका। त्यो चाहिँ घरमा मलाई तल माथि गर्दा नि एकदम भारी जस्तो जिउै कसैले बाँधेर राखे जस्तो लाग्थ्यो। अहिले चाहिँ एकदम फुलको थुङ्गा जस्तो यता गरौँ एकदम हलुका त्यस्तो भयो।
मेरो नाम शैलेश लामा। म यहाँ आउँदाखेरि एउटा रोगी भएर आएको थियो र अहिले म यहाँबाट आज अन्तिम दिन जाँदैछु। तपाईँहरूको कृपाले म एउटा निरोगी भएर यहाँबाट जाँदैछु र यस ॐ श्री त्रिकुटा गुरुधाम नेपाललाई म हृदयदेखि नै मेरो आभार व्यक्त गर्न चाहन्छु। मेरो दाहिने खुट्टा एकदमै काम्ने, शरीरहरू हल्लिने, अनि अब म यो हुँ, म यो हो, म यस्तो हुँ भनेर बोल्थ्यो। र अहिले मेरो सुरुमा आउँदाखेरि मेरो प्रब्लममा खुट्टा जो शरीरमा शरीर काम्ने, खुट्टा काम्ने, मान्छे मुख बोल्ने जस्तो क्रियाकलाप भइरहेको थियो, फुक्नेहरू। तर पहिलो दिन त्यस्तो भयो भने, पहिलो दिन दोस्रो दिन त्यस्तो भयो भने बिस्तारै समय बित्दै गयो। बिस्तारै मैले गुरुबा गुरुआमाहरूसँग यहाँ तपाईँहरूको चरणमा आइपुगेँ। त्यसपछि मेरो रोग पनि बिस्तारै कम हुँदै गयो। जो स्टेप वाइज स्टेप वाइज एकैचोटि नभइकन, जस्तै हामीलाई काँडा बिज्यो भने त्यो निको हुन त कति बेर लाग्छ भने त्यसरी नै मेरो रोग निको हुँदै गयो। तपाईँहरूको कृपा पाएर म धन्य भएँ। त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
त्यो के अरे खुट्टामा बाट हावा आयो अनि पीडा आएको छ।
थिचेको जस्तो भारी भयो थिचेको, र अनि त्यत्तिकै उ भयो कि अनि यहाँनिरबाट के छिरेको के छिरेको जस्तो भएर यहाँ आएर दुख्यो कि यहाँनिर दुखिरहेछ, अनि दुखिरहेछ, अनि त्यत्तिकै त्यो आयो कि आफै त्यो गरेर।
साह्रै आनन्दको फिल भयो। मेरो आँखा अगाडि सेतो चक्र जस्तो घुमे जस्तो फिल भयो। अनि त्यसपछि सबै शरीर एकदम चिसो अनुभव भयो अनि आनन्द भयो।
गुरुबा गुरुआमालाई प्रणाम। मलाई चाहिँ त्यो पहिला चाहिँ हात र खुट्टामा फ्लो भएको जस्तो भयो, अनि पछि शरीर चिसो भएर अनि एकदम के पुरै बेला त्यो भाइब्रेसन कि यहाँदेखि त्यो केही एकदम उ गरिराखेको कसैले कोही शक्तिले त्यो उ गरिराखेको त्यो एकदम आज धेरै राम्रो भयो। अहिले पनि एकदम चिसो एकदम
मन खुसी छ अहिले?
आज एकदम शरीरै एकदम भयो।
चाहिँ बस्दा चाहिँ एकदम रिल्याक्स राम्रो भयो, शान्त वातावरण भयो। तर यो मेरो यो यहाँबाट यहाँ चाहिँ टनक टनक झन् दुखेर आउँछ।
अलि छ कि छैन?
अहिले पनि छ त्यो जाम जस्तो भयो।
त्यो रिलिज हुन्छ यसै क्रममा सकभर यस 5 दिनको चेरिङको कार्यक्रममा रिलिज गर्नुपर्छ।
मलाई चाहिँ त्यो खुट्टा चाहिँ खुट्टाबाट केही हिँडेको जस्तो के जिउबाट सर पैतालाबाट केही निक्लेको जस्तो भएको मलाई चाहिँ।
निस्किए जस्तो भयो?
तातो।
अलि मन शान्त छ कि छैन?
छ, मन शान्त, मन शान्त छ। यहाँबाट सर के गएको जस्तो पैतालाबाट।
हजुरको दुखेको खुट्टा
त्यही हो।
मेरो आँखाबाट तरतर आँसु आयो, पुरा शरीर चाहिँ झमझम झमझम झम सिस्नोले हानेको हुन्छ नि त्यसै पुरा शरीर झम्क्यो, आँखाबाट तरतर तर आँसु आयो, एकदम जिउलाई एकदम रिल्याक्स भयो, आनन्द आयो।
मलाई त एकदम त्यो यता देब्रेपट्टि यहाँ मेरो पातो दुखेको थियो, झन् गरम भएर आयो, चिसो भएर आयो। अनि बिस्तारै बिस्तारै खुट्टातिर पनि अलिकति भारी जस्तो भयो। अनि त्यो भाइको त्यहाँ नेगेटिभहरू निस्किरहेको बेलामा उतातिर मलाई ध्यान गयो र भाइको कुराहरू सुनेर गुरुले चाहिँ नि उसको लागि चाहिँ नि त्यो नेगेटिभलाई हटाउनको लागि थाइल्यान्ड पठाइदिनु भएको थियो। एकदम मलाई चित्त दुख्यो, रुनु मन पनि मन लाग्यो, खुसी पनि लाग्यो र त्यतातिर ध्यान गयो र मलाई चाहिँ एकदम चित्त दुखेको जस्तो गरिकन एकदम रुनु मन लागेको, अहिले पनि त्यस्तो भइरहेको छ, अलिकति रिल्याक्स छ। तैपनि त्यो गुरुको त्यो जुन चाहिँ नि ब्लेसिङ देखेर मलाई असाध्यै भित्रदेखि आत्मादेखि नै रुनु मन लागेर आएको छ।
गुरुबा र गुरुआमालाई मेरो नमस्कार। मलाई चाहिँ यो घाँटीको नसा फुलेको जस्तो ठुलो यस्तो यही पोतेले कसे जस्तो भयो। अनिखेरि त्यही थाइल्यान्ड पठाउने भन्ने कुरामा चाहिँ अलिकति आँसु आयो।
मेरो चाहिँ सर्वप्रथम त भुइँमै नसुतेको जस्तो माथि सुतेको जस्तो भयो। अनि पुरै यो खुट्टामा र हातमा पुरै एक प्रकारको तरङ्ग उत्पन्न भएर मुखमा पुरै तातो भएर राप आएको जस्तै आगो जस्तै ताप आएर अनि पुरै त्यत्तिकै रुन आयो।
अहिले शरीर ठिक छ?
शरीर एकदम हल्का, अहिलेसम्ममा आजै हो एकदम हल्का, उठ्न बस्न राम्रो भएको छ।
जसो गरौँ देशभक्ति नछोडौँ हामी, मातृभूमिको वेदनालाई बुझ्ने कोसिस गरौँ हामी। इमान्दारी पहिचान हो हाम्रो, इमान्दारी नछोडौँ हामी। स्वर्ग सरी छ यो मातृभूमि, स्वर्ग बनाएर बसौँ हामी। शक्तिको बल वृक्ष यो देश, जराहरू नकाटौँ हामी, नत्र फेरि ढल्नेछ वृक्ष, देशको धनी रोन बनाऊ हामी। स्वार्थ त्यागी जुटाउँ सबै, तिम्रो मेरो छोडी हामी।